सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार, मेरो नाम किशोर राई। तपाईँले फ्रेममा देखिराख्नु भएको छ, अतिथि हुनुहुन्छ आज मेरो साथमा। समसामयिक विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म यहाँ बहिनीलाई स्वागत गर्दछु। नमस्कार बहिनी।
हजुर नमस्कार।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो शुभ नाम सनिला लिम्बू।
हजुर, तपाईँको घर?
मेरो घर धुलाबारी।
यो पछिल्लो समयमा चाहिँ युवा युवतीहरू कुलतमा फस्ने गरेका छन् होइन, यस विषयमा चाहिँ तपाईँको धारणा कस्तो छ त? के भन्न सन्देश दिन चाहनुहुन्छ त अहिलेको युवा युवतीहरूलाई? तपाईँ पनि एउटा अब जेनेरेसन हुनुहुन्छ, युवती नै हुनुहुन्छ होइन, र अन्यलाई के भन्न तपाईँको धारणा छ त यस जस्तै अब लागु औषध सम्बन्धी फसिरहेका छन् यो पछिल्लो अवस्थामा?
हजुर, यो एकदमै यो दुर्व्यसनी एकदमै अब यो युवाहरूलाई, युवा युवतीहरूलाई चाहिँ एकदमै अब अहिले अब नराम्रो होइन बाटोतिर लगिरहेको छ।
हजुर हजुर
म चाहिँ के लाग्छ भने यो चाहिँ पहल गर्नको लागि अब मलाई कस्तो लाग्छ भने एक त सर्वप्रथम त एउटा परिवारको दायित्व पनि हो होइन।
हजुर
परिवारले पनि अलिकति आफ्नो बालबच्चाहरू होइन कहाँ जाँदैछ के गर्दैछ अलिकति अब ख्याल गर्ने होइन। अनि युवाहरूलाई पनि अब कस्तो हुन्छ भने उनीहरू अलिकति टिनेजरमा धेरै होइन, अब त्यो उमेरमा चाहिँ के हुन्छ भने धेरै फस्ने, धेरै अब बाटोहरू बिगार्ने, अब अर्को बाटोतिर लाग्ने त्यस्तो सम्भावना हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई त सर्वप्रथम चाहिँ आफ्नो फ्यामिलीबाट एकदमै गाइडको जरुरत हुन्छ। उनीहरूलाई एउटा अब टिनेजरमा एउटा साथी जस्तो ट्रिट गरेर उनीहरूलाई सही बाटो होइन अनि सही मार्गदर्शन दिनुपर्छ जस्तो लाग्छ। अनि एक त के हो भने सरकारले पनि अलिकति पहल गर्नुपर्छ, जुन अब यो लागु औषधहरू अब यो होइन जति नै स्ट्रिक्ट गरे पनि अब भित्रभित्रैबाट छिरिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अब उहाँहरूले चाहिँ छानबिन गरेर होइन कहाँबाट के आउँछ यसलाई रोक लगाउनुपर्छ। यो युवा युवतीहरू हामी देशको एउटा पिल्लर हो होइन। अब उनीहरू नै एकदमै बिग्रियो भने उनीहरूको भविष्य अब लथालिङ्गै भयो भने देश कसरी अगाडि बढ्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई सरकारले पनि अनि ध्यान आकर्षण गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ अब दुर्व्यसनीको जुन लागु औषधहरू ओसार पोसार गर्ने यसलाई चाहिँ एकदमै न्यूनीकरण गर्दै सरकारले लानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्लो समयमा तपाईँलाई हाम्रो देशभरिको राजनीति चाहिँ कस्तो खालको लाग्छ तपाईँलाई? राजनीति कस्तो किसिमले चाहिँ तपाईँले हेर्नुभएको छ त?
हाम्रो देशको राजनीति त एकदमै एकदमै कमजोर छ। किन भन्दाखेरि हाम्रो देशमा चाहिँ तपाईँलाई पनि थाहा होला होइन, अब 5-6 महिना 5-6 महिनामा होइन सरकार चेन्ज भइबस्छ।
हजुर
यसले गर्दा चाहिँ हाम्रो देशमा धेरै क्षति पुगेको छ। किनभने सरकारको ध्यान विकासतिर छैन होइन। अब सरकारले आफ्नो देशलाई कसरी विकास गर्नुपर्ने, ठाउँहरूलाई कसरी विकास गर्नुपर्ने, के कुराको खाँचो छ भनेर उहाँहरूलाई ध्यान छैन त्यो कुरामा।
हजुर
उहाँहरूलाई चाहिँ सिर्फ के छ भन्दाखेरि कसरी मैले कुर्सी पाउने, कसरी मैले पावर पाउने होइन।
हजुर
जस्तै उनीहरूले कुर्सीको लागि मात्रै उनीहरूले पहल गरिरहेको हुन्छ, तर देश कता गइरहेको छ होइन, देशको जनताहरूले कसरी दुःख भोगिरहेको छ, आज देशमा के के कुराको खाँचो छ, के के विकास गर्नुपर्ने छ भन्ने उहाँहरूलाई थाहा छैन।
हजुर
अनि एकदमै कमजोर छ। अनि सरकार जब कमजोर भएको कारणले गर्दा आज देश पनि एकदमै होइन अब जुन विकासतिर जानुपर्ने चाहिँ होइन, तर विकास नभएर चाहिँ अब देश अझै धेरै धेरै अब एकदमै गरिब देश बनिरहेको छ नेपाल। अब तपाईँलाई थाहा नै छ नेपालमा होइन अहिले अब महँगी बढिरहेको छ होइन।
हजुर
अब गरिब निमुखाहरूलाई बाँच्नको लागि गाह्रो भइरहेको छ नेपाल सरकारमा। नेपाल सरकारले गरिब जनताहरूलाई अब जुन औषधि उपचारहरूको लागि सुविधा दिएको छैन। आज कति गरिब निमुखाहरू त, जुन गरिब जनताहरू त उपचार नपाएर पनि मरिरहेका छन् होइन।
हजुर, एउटा सिटामोल खानु नभएर मरेको छन्।
हजुर हजुर हजुर, एउटा सिटामोल खान नपाएर पनि मरेका छन्। उनीहरूको लागि चाहिँ सरकारले केही पहल गर्न सकेको छैन। 6-6 महिनामा सरकार चेन्ज हुन्छ होइन, परिवर्तन भइबस्छ। उहाँहरूलाई चाहिँ त्यही कुरामा मात्रै छ, जुन कुर्सीमा मात्रै छ उनीहरू, कुर्सीमा मात्रै उहाँहरू मरिहत्ते गर्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ नेपाल अघि बढ्न नसकेको जस्तो लाग्छ मलाई। जहाँसम्म नेपालमा सबै थोक छ नेपालमा होइन, तपाईँलाई थाहा छ जलस्रोतको होइन, हाम्रो नेपाल दोस्रो धनी देश हो।
हजुर
आज हामीले जलस्रोतलाई मात्रै सदुपयोग गर्ने हो भने नेपाल कति धनी हुन्छ। यो त सब तपाईँले एकपल्ट सुन्नु पनि भएको होला, जुन मोदीले पहिलोपल्ट, मोदी सरकार आउँदाखेरि पहिलोपल्ट जुन भारत देशको प्रधानमन्त्री हुनुहुँदाखेरि एकचोटि यहाँ पोखरा आउनु हुँदाखेरि उहाँको भाषण मैले सुनेको थिएँ होइन। भन्नुभएको थियो कि जलस्रोतलाई मात्रै नेपालले होइन सही तरिकाले सदुपयोग गर्यो भने नेपाल यति छिटो धनी हुन्छ, यति धेरै विकास गर्छ भनेर उहाँले त्यो पोखराको जुन त्यो पहिलोपल्ट नेपाल भ्रमण गर्नु आउनु हुँदाखेरि उहाँले बोल्नुभएको त्यो जुन भाषण अहिलेसम्म मलाई याद छ। उहाँले यति राम्रो भन्नुभएको थियो, तर हाम्रो नेपाल सरकारले त्यो कुरामा ध्यान दिनै सकेको छैन। वन जङ्गल छ, तपाईँलाई पनि थाहा छ होइन, वन जङ्गल धेरै छ नेपालमा, चारकोसे जोडीदेखि लिएर ठुला ठुला जङ्गलहरू छन्। तपाईँलाई थाहा नै छ जडीबुटीहरू कति इन्डियामा अनि चिनमा सप्लाई हुन्छ होइन।
हजुर
नेपालको जडीबुटीहरू यति यति दुर्लभ जडीबुटीहरू छ जो चाहिँ अरू देशमा पाइँदैन। तर त्यही जडीबुटी चाहिँ अब जस्तै इन्डियामा, चाइनामा गएर त्यसलाई नै फेरि दबाई बनाएर अनि फेरि हाम्रो देशमा भित्रिन्छ। तर त्यसको दाम लगभग हामीले बेचेको 4 डबल फेरि दाम मूल्य बढेर आउँछ र त्यही दबाई चाहिँ हामीले फेरि अनि हामीले युज गरिरहेका हुन्छौँ। हस्पिटलमा जति पनि आउँछ बाहिरकै दबाईहरू आउँछ होइन, बाहिरी देशको दबाईहरू आउँछ, तर सबै यहाँबाट जडीबुटी जति छ सबै उहाँहरूले लिनुहुन्छ अनि त्यो चाहिँ फेरि नेपालमा आएर फेरि हामीले महँगो दाममा किन्नुपर्छ। यसकारण नेपाल सरकारले त्यो कुरामा पनि ध्यान दिएको छैन। अनि अब नेपाल सरकारले त्यस्तो कुराहरूमा ध्यान दिँदैन।
हजुर
जुन कुरालाई चाहिँ गर्नुपर्ने हो, जुन कुराले गर्दाखेरि चाहिँ देश अघि बढ्छ, देशको जनताहरूले पनि राम्रो होइन। अब जस्तै हाम्रो नेपालमा तपाईँलाई पनि थाहा छ जडीबुटी छ, जडीबुटीकै फ्याक्ट्रीहरू खोल्नु हो भने विदेश मलाई जहाँसम्म लाग्छ वैदेशिक जुन रोजगारको लागि अब होइन दैनिकी कति हजारौँ मान्छेहरू गइरहेको छ होइन, एयरपोर्टमा त्रिभुवन हाम्रो अन्तर्राष्ट्रिय विमानबाट धेरै हजारौँ दैनिकी नेपाली जनताहरू गइरहेको छ।
हजुर हजुर
यसले गर्दाखेरि चाहिँ म के भन्छु भने तिनीहरूलाई रोक्नको लागि चाहिँ यहीँनिर केही कारखाना होइन, उद्योग धन्दा, जस्तै अब हाम्रो कुन कुन कुरा छ हाम्रो नेपालमा, जस्तै जडीबुटीको फ्याक्ट्री भयो होइन, वन जङ्गललाई पनि त सही तरिकाले होइन त्यसलाई काठहरू लेखेर काठहरू भयो होइन, त्यसलाई पनि त सही तरिकाले सदुपयोग गरेर त्यसको फ्याक्ट्रीहरू खोलेर अर्को देशमा सप्लाई गरेर होइन हामीले हाम्रो देशको अर्थतन्त्रलाई मजबुत पार्न सक्छौँ नि त।
हजुर
तर सरकारको त्यो ध्यान आकर्षण छैन।
हजुर।
सरकारलाई सिर्फ उहाँहरूको आफ्नो लागि मात्रै छ, स्वार्थको लागि, कुर्सीको लागि मात्रै छ।
स्वार्थको लागि, कुर्सीको लागि मात्रै हो त। हजुर,
र उहाँहरूले आफ्नो, तपाईँहरूलाई थाहा नै छ अहिले अब सरकारमा जुन जुनको पावर पुगेको छ उहाँहरूको सबै आफ्नो मान्छेहरू सरकारी जागिरमा हालिदिनु भएको छ। तर आज एउटा राम्रो ट्यालेन्ट विद्यार्थी होइन, एउटा जुन योग्यता भएको विद्यार्थी, उसमा जुन योग्यता पनि छ, उसमा त्यो कामको दक्ष पनि छ, तर त्यो मान्छेले पाएको छैन आज जागिर। तर जुन चाहिँ पावर चल्छ होइन, पावरले गर्दाखेरि चाहिँ त्यो पावरको उहाँहरूले चाहिँ सदुपयोग गरेर उहाँहरूको आफ्नो मान्छे हाल्नुहुन्छ, तर जसले पाउनुपर्ने हो त्यसले पाउन सक्दैन।
उहाँले पाउनुहुन्न भन्नुभएको।
हजुर
जस्तै यो हर्क साम्पाङ अनि त्यस्तै गरी बालेन शाह र गोपी हमाल, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त? उहाँहरूको स्वतन्त्र बाट आउनुभएको छ, उहाँहरूको कामलाई तपाईँले कस्तो रूपले हेर्नुभएको छ?
हजुर, उहाँहरू त एकदमै राम्रो, म त उहाँहरूलाई सल्युट गर्छु एकदमै होइन, आदर गर्छु उहाँहरूलाई। उहाँहरू त हाम्रो साँच्चै भन्नुपर्दा एकदमै हाम्रो होइन एउटा असल असल देशको हाम्रो गहना एकदमै होइन, जस्तै एउटा देशप्रेमी होइन, आफ्नो देशलाई माया गर्ने साँच्ची नै देशको असल नागरिक हो भने उहाँहरू जस्तो हुनुपर्छ। उहाँहरूले चाहिँ आफ्नो देशको लागि होइन आधी जीवन नै समर्पण गर्नुभएको छ। उहाँहरूले चाहिँ अब धेरै होइन यो स्थानसम्म आउनुको लागि कति होइन मान्छेहरू अब राजनीतिक क्षेत्रको मान्छेहरूले खुट्टा ताने होला।
अब हाम्रो देशमा उहाँहरू चाहिँ नेताको आवश्यक छ।
हजुर एकदमै आवश्यक छ उहाँहरू जस्तो नेता एकदमै आवश्यक छ। उहाँहरू जस्तो चाहिँ साँच्चै भन्नुपर्दा उहाँ जुन हर्क साम्पाङ अहिले तपाईँले कुरा गर्नुभयो होइन, बालेन शाहहरू जस्तो चाहिँ प्रधानमन्त्री जस्तो पदमा पुग्नुभयो भने हाम्रो देश विकास हुन कति समय पनि लाग्दैन।
हजुर हजुर
हाम्रो नेपालमा नभएको केही पनि छैन नि त, नभएको केही पनि छैन। तर बस यति हो, जुन जुन ठुलो मान्छे एकदमै होइन जसले चाहिँ चलाउनु पर्ने मान्छे चाहिँ एकदमै गलत भइदियो नि त, हाम्रो कुर्सीमा बस्ने मान्छे एकदमै गलत भइदियो, त्यसले गर्दाखेरि हाम्रो देश विकास नहुन सकेको हो।
हजुर
र नेपालमा सही मान्छे सही ठाउँमा पुग्यो भने जुन अब जुन अहिले हर्क साम्पाङ हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ धरान कस्तो थियो, अहिले धरान कस्तो डेभलप भयो होइन, गर्दा केही हुँदैन रहेछ।
हजुर हजुर
त्यस्तो अब मरुभूमि ढुङ्गा जङ्गल भएको एउटा मरुभूमि जस्तै भनौँ न, त्यो ढुङ्गा बालुवा भएको ठाउँमा आज यति राम्रो पार्कहरू बनाउनु भयो, त्यहाँनिर सबै कुरा छ, बोटबिरुवाहरू रोप्नु भएको छ उहाँले होइन, वन जङ्गललाई एकदमै हरियाली बनाउनु भएको छ, वृक्षारोपणहरू गर्नुभएको छ उहाँले। अब धरानको जनतालाई त्यस्तो राम्रो अब पानीको हाहाकार हुने ठाउँलाई पानीको सुविधा बनाइदिनु भयो, त्यो पनि एकदमै श्रमदानबाट कि राज्य कोषबाट एक रुपियाँ पनि खर्च नगरिकन उहाँले श्रमदानबाटै गर्नुभएको छ।
हजुर। अनि अहिले तपाईँलाई यो पछिल्लो समयको अपडेट जानकारी नै होला, जस्तै अहिले धरानमा पानीको महसुल बढ्यो भनेर आन्दोलन भइरहेछ, यस विषयमा चाहिँ तपाईँको के छ त धारणा, के खालको कुन रूपले तपाईँले चाहिँ त्यस विषयलाई लिनुभएको छ?
धरानको जुन पानीको बिल अहिले तपाईँले भन्नुभयो महसुल बढेको छ भनेर, यो थोर बहुत बढेको होला, अलिअलि बढ्न सक्छ, किनभने अब तपाईँलाई पनि थाहा छ होइन, त्यहाँनिर मर्मत खर्च लाग्छ होइन।
हजुर हजुर हजुर
अब त्यहाँनिर अब रेखदेख अब जस्तै अस्ति अब पाइपहरू जुन जलाइदियो काटिदियो, यस कारणले गर्दा पनि अब त्यहाँनिर सुरक्षाकर्मीहरू पनि राख्नुपर्ने अवस्था हुन्छ होइन, गार्डहरू पनि राख्नुपर्ने अवस्था हुन्छ, मर्मत खर्च लाग्छ।
हजुर हजुर
तपाईँलाई थाहा छ जङ्गलबाट धेरै अब दूरीमा अब यता सहर छ, त्यसले गर्दाखेरि त्यहाँसम्म ल्याउनका लागि त्यो पाइपहरूको जरुरत पर्छ। त्यो पनि अब के भन्दाखेरि त्यो जुन महसुल बढेको पनि मलाई चाहिँ जहाँसम्म के लाग्छ भने त्यो त्यहीँनिर सदुपयोग होस्, त्यहीँनिर सदुपयोग हुन्छ नि त, जुन पानीकै ल्याउने काममा सदुपयोग हुन्छ।
हजुर
यसले गर्दाखेरि चाहिँ त्यो थोरै बढेको हुनसक्छ त, त्यस्तो ठुलो कुरा चाहिँ।
जस्तै हर्क साम्पाङले के भन्छ, जस्तै अब 20 रुपियाँ बढाइएको छ भन्ने उहाँले कुरा गर्नुभएको छ होइन, र 10 दलले चाहिँ अहिले आन्दोलन गर्नुभएको छ मूल्य वृद्धि भयो भनेर।
हजुर हजुर
र हर्क साम्पाङले चाहिँ पुरानो त्यहाँका जुन प्रतिनिधिहरू पहिलाको पूर्व मेयरहरूले बाट लिएको रकम चाहिँ तिर्नका लागि र मर्मत खर्च र अहिले समसामयिक जे चिजको भाउ पनि बढेको छ नि त, त्यो रूपले गर्दा पनि बढाइएको भन्ने हाम्रो मेयर हर्क साम्पाङको धारणा छ।
हजुर हजुर
यो धारणा चाहिँ तपाईँलाई कस्तो लागेको छ उहाँको?
हजुर हो, एकदमै सही हो। किन भन्दाखेरि मर्मत खर्च लाग्छ, तपाईँलाई पनि थाहा छ होइन, मर्मत खर्च लाग्छ त्यहाँनिर बनाउनका लागि होइन।
हजुर
अनि हर्क साम्पाङलाई अब त्यो अलिकति विरोध गर्ने त अब तपाईँलाई थाहा नै छ, राम्रो काम गर्ने मान्छेको खुट्टा त तानि नै हाल्छ होइन। त्यसै पनि अब हाम्रो नेपाल देश तपाईँलाई थाहा नै छ, नेपालमा खुट्टा तान्नेको कमी छैन। अब उहाँले एकदमै राम्रो काम गरिरहनु भएको छ। त्यही हो, अब कति अब राजनीतिक क्षेत्रमा उहाँलाई खुट्टा तान्ने अरू पार्टीको मान्छेहरू हुन्छ, किन भन्दाखेरि उहाँले अब राम्रो काम गरिरहनु भएको छ, जनताले उहाँलाई सपोर्ट गरिरहनु भएको छ होइन। त्यसले गर्दाखेरि उहाँको खुट्टा तान्नुहुन्छ। यो चाहिँ जहाँसम्म त्यो जुन विरोधीहरूले नै निकाल्नु भएको जस्तो लाग्छ मलाई चाहिँ, उहाँको चाहिँ विरोध गर्नका लागि, खुट्टा तान्नका लागि।
हजुर, उहाँहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ त?
जुन तपाईँले भन्नुभएको विरोधकर्ताहरूलाई, हजुर, विरोधकर्ताहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भने हामी सबै नेपाली हौँ नि त।
हजुर हजुर
आज उहाँले हर्क साम्पाङले जुन काम गर्दै हुनुहुन्छ, उहाँले आफ्नो पर्सनल काम, आफ्नो व्यक्तिगत होइन फाइदाको लागि केही पनि गर्नुभएको छैन नि त। उहाँले चाहिँ एउटा देशको लागि गरिरहनु भएको छ। आज धरान पनि त नेपालकै एउटा होइन टुक्रामा पर्छ नि त, नेपाल देशभित्रकै एउटा टुक्रा सहर पर्छ।
हजुर
यस कारणले गर्दाखेरि आज धरान विकास हुनु भनेको नेपाल विकास हुनु हो नि त। त्यसले गर्दाखेरि चाहिँ हामीले एक अर्कालाई खुट्टा तान्ने होइन होइन, तर एक अर्कालाई सपोर्ट गर्दै, एक अर्कालाई होइन हातमा हात मिलाउँदै अघि बढ्नुपर्छ जस्तो लाग्छ।
हजुर
अनि फल्ना राजनीतिक, फल्ना म पार्टीको, म यो पार्टीको भनेर होइन, हामी एक हौँ नि त। तपाईँ पनि नेपाली, म पनि नेपाली। आज म अमेरिकै पुगे पनि म नेपाली त नेपाली नै हो नि त।
हजुर हजुर
मैले त्यहाँकै ग्रिन कार्ड पाए पनि तर म नेपाली नै रहन्छु नि त, किनभने नेपाली हाम्रो एउटा पहिचान हो नि त। त्यसले गर्दाखेरि चाहिँ खुट्टा तान्ने चाहिँ होइन, बरु हामी सपोर्ट गरौँ होइन, उहाँलाई सपोर्ट गरौँ। हामी एमाले, काङ्ग्रेस, माओवादी होइन, यस्तो जुन राप्रपा भनेर हामीले त्यसले त्यो पार्टीको यो पार्टीको भनेर हामी विरोध नगरौँ, उहाँलाई एकदमै सपोर्ट गरौँ।
राम्रो काम गर्ने व्यक्तिलाई त्यो बाटो दिउँ भन्नु खोज्नु भएको।
हजुर हजुर, एकदम सपोर्ट गरौँ। सपोर्ट गऱ्यौँ भने उहाँलाई अझै धेरै हौसला मिल्छ, उहाँले अझै धेरै अरू अरू होइन आगामी दिनहरूमा अझै धेरै राम्रो काम गर्नुहुन्छ। उहाँले होइन प्रतिबद्धता नै गर्नुभएको छ।
समसामयिक विषय र नेपालमा भइरहेको विभिन्न कुराको विषयमा केही कुराकानी गर्ने प्रयास गरेको छौँ र केही विश्लेषण गर्ने प्रयास गरेको छौँ भने तपाईँहरूलाई आजको हाम्रो यो कुराकानी पक्कै पनि कस्तो लाग्छ, त्यस्तै फेरि पनि तपाईँलाई अनुरोध गर्छु कमेन्ट गरिदिनु होला।
एउटा ट्रेन्ड नै चलेको छ जुन बाहिर देश जाने, 11-12 पढ्यो पास गर्यो बाहिर जाने, स्टुडेन्ट भिजामा हुन्छ या वर्किङ भिजामा होइन जाने।
हजुर
अहिले त अब धेरै तपाईँहरूलाई थाहा नै छ, अब प्रायः मान्छे नेपालीहरू जुन उतै सेटल हुने, उतै फ्यामिलीहरू लाने हो, त्यस्तो भएको कारणले गर्दा यसलाई रोक्नुको लागि चाहिँ मलाई केसम्म लाग्छ, उहाँहरू पनि एउटा रहरले चाहिँ जानुभएको जस्तो लाग्दैन होइन। थोर 1-2% रहरले पनि जान सक्छ, जस्तै होइन बाहिर देशको भ्रमण गर्न, नयाँ ठाउँ घुम्नको लागि। तर के भन्दाखेरि धेरै अधिकांश चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालीहरू होइन त्यो के भन्छ एकदमै अब अति आवश्यक कुराहरूलाई पुरा गर्नका लागि कि जस्तै अब नेपाल सरकारले नेपाली जनतालाई केही पनि सुविधा छैन नि त, जस्तै घाँस बाँस कपास त हामीलाई एकदमै जरुरत हो, यो नभए हामी बाँच्न सक्दैनौँ होइन।
हजुर हजुर आवश्यक हो। हजुर,
हो, त्यसले गर्दाखेरि चाहिँ यही घाँस बाँस कपासलाई पुरा गर्नका लागि आज कैयौँ लाखौँ होइन करोडौँ अब नेपाली जनताहरू बाहिरी देश गएका छन् परिवार पाल्नका लागि। त्यस कारणले गर्दा म चाहिँ धेरै चाहिँ रहरले होइन बाध्यताले गएको जस्तो लाग्छ होइन। उनीहरू आफ्नो परिवारलाई पाल्न होइन आफ्नो। हजुर हजुर
देशको स्थिति, देशको राजनीतिले कारणले गर्दाखेरि अहिलेका युवाहरू परदेशिनु परेको हो।
हजुर हजुर, यो त तपाईँले एकदम सही भन्नुभयो। तर यसलाई रोक्नुको लागि चाहिँ के गर्नुपर्छ भने सरकारले ध्यान आकर्षण गर्नैपर्छ यसको लागि।
हजुर हजुर
यहाँनिर चाहिँ नेपाल सरकारले चाहिँ अब कम्तीमा पनि होइन महिनाको 30-40 हजारसम्मको एउटा होइन रोजगारको सिर्जना गर्नुपर्छ। किनभने नर्मल्ली अब नेपालमा तपाईँलाई थाहा छ महँगी बढे अनुसार अहिले नर्मल्ली महिनामा 30-40 हजार एउटा सामान्य व्यक्तिको पनि खर्च आउँछ। यसले गर्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ अब नेपालमै उद्योग धन्दाहरू होइन अब कल कारखानाहरू अब खोल्न पर्यो होइन। कुन नेपालमा के कुराको अब कल कारखानाहरू सञ्चालन गर्न सकिन्छ त्यो कुरा ध्यान गरेर ध्यान दिएर यहीँनिर रोजगारको सिर्जना गर्नुपर्छ जस्तो लाग्छ। युवा युवतीहरूलाई रोक्नका लागि चाहिँ यहीँनिर चाहिँ एउटा वातावरण बनाउनु पर्यो कि रोजगारको सिर्जना गर्नु पर्यो नेपाल सरकारले।
हजुर
यो कुरामा चाहिँ अबको 1-2 वर्षसम्ममा नेपाल सरकारले यो कुरामा ध्यान दिन सकेन भने सायद 60-70% चाहिँ नेपाली जनताहरू चाहिँ यहाँ हुँदैन अबको। हजुर
युवाहरू लगभग नेपाल आफ्नो स्वदेशमा हुँदैनन्, सबै बाहिर गइसकेको हुन्छन् है।
हजुर हजुर हजुर, बाहिरै हुन्छन्। अब लगभग 1-2 साल 2-3 सालभित्रमा यो कदम चालेन भने प्राय नेपालमा सायदै भेट्न सकिँदैन युवा युवतीहरू।
हजुर हजुर।
हजुर
देशको स्थिति यस्तो छ, तपाईँलाई चाहिँ कस्तो अब यो सरकारले नयाँ कुन खालको चाहिँ अब सरकारले योजना ल्याउँदाखेरि यहाँ युवाले अब रोजगार पाउला स्वदेशमै, के किसिम कस्तो खालको गर्नु पर्ला भन्ने एउटा तपाईँको सन्देश सरकारप्रतिलाई के भन्न चाहनुहुन्छ?
हजुर, सरकारले चाहिँ अब यस्तो हो, उहाँले चाहिँ सरकारले चाहिँ के गर्नुपर्छ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ, जस्तै अब पढे लेखेको होइनदेखि लिएर अनपढहरू पनि छन् नेपाली जनताहरू होइन, जस्तै अब नपढेकोहरू पनि छन्। अब नपढेकोहरूलाई पनि केही सिपमूलक तालिमहरू सिकाएर होइन, जस्तै अब एउटा कतिको सिप सिक्ने अब उहाँहरूसँग होइन आय स्रोत हुँदैन, अब रकमहरू हुँदैन, यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सरकारले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जस्तै फ्रीको तालिमहरू दिनु पर्यो होइन, जस्तै अब ड्राइभिङहरूदेखि लिएर होइन, अब यस्तो कुकहरूदेखि लिएर होइन, अब नेपाली चेलीबेटीहरूलाई चाहिँ जस्तै सिलाइ बुनाइ होइन, अब यो जुन तालिमहरू हुन्छ कटिङहरूदेखि लिएर होइन, अब यस्तै थुप्रै सृजनशीलहरू अब जुन हो त्यस्तोको तालिमहरू चाहिँ मलाई दिनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर।
अनि जुन अब
यहीँ देशमै के अरे स्वरोजगार भन्ने किसिमको हुनु पर्यो।
हजुर हजुर हजुर, तालिमहरू फ्रीको तालिमहरू दिनु पर्यो होइन, जस्तै नगरपालिकाहरूमा पनि निकाल्नु पर्यो होइन, जस्तै अब शिवशताक्षी नगरपालिका भएको कारणले गर्दा शिवशताक्षीले पनि यहाँको जनताहरूलाई होइन, यहाँको बासिन्दाहरूलाई चाहिँ त्यो निकाल्नु पर्यो कि त्यो खालको स्किमहरू निकाल्नु पर्यो।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई थाहा हुन्छ नि त, जस्तै ममा एउटा खुबी छ भने तपाईँमा अर्को खुबी हुन्छ होइन, मान्छे पछि नै खुबी अर्को हुन्छ, ट्यालेन्ट हुन्छ।
आफ्नो आफ्नै ट्यालेन्ट हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ उसलाई कुन कुरामा इच्छा लाग्छ उसले त्यही कुरा सिक्छ नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अनि अब सबै पढेको पनि हुँदैन, पढेकोलाई त्यही अनुसार होइन, अब उहाँहरू अब अफिस लाइनमा काम गर्नुहुन्छ, कम्प्युटर नलेजहरू हुन्छ, त्यही अनुसारको योग्यताको अब जस्तै मेरो योग्यता के गर्ने छ त त्यो अनुसारको मलाई अब रोजगार मैले पाउनुपर्छ कि।
हजुर।
जस्तै मैले एउटा सिलाइ बुनाइ मैले सिक्छु भने त्यो सिलाइ बुनाइको जागिर मैले पाउनु पर्यो, सरकारले त्यो दिलाइदिनु पर्यो। जस्तै तपाईँ एउटा टिचिङ क्षेत्रमा हुनुहुन्छ, जस्तै शिक्षक हुनुहुन्छ भने होइन, तपाईँले त्यो शिक्षकको जागिर पाउनु पर्यो कि। तपाईँ एउटा होइन स्वास्थ्यकर्मी हुनुहुन्छ भने तपाईँले हस्पिटलमा काम पाउनु पर्यो। हो त्यो खालको सिर्जना जस्तै अब रोजगारको सिर्जना चाहिँ गर्नु पर्यो जस्तो लाग्छ मलाई।
सरकारले गर्नु पर्यो है।
सरकारले अवश्य गर्नु पर्यो, यो कुरामा चाहिँ ध्यान दिनै पर्छ।
र अब हाम्रो 84को चुनाव पनि नजिकै छ होइन, र 84को चुनाव नजिकै गर्दाखेरि फेरि पनि अब विभिन्न किसिमका दलहरूले फेरि राजनीति फेरि पनि चुनावमा आउने गर्छन् होइन।
हजुर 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 हजुर
र फेरि पनि अब हामी जस्तो एउटा नागरिक र एउटा जनता दुई पक्ष हुँदो रहेछ होइन, एउटा नागरिक हुन्छन् भने अर्को जनता हुन्छन् है।
हजुर हजुर हजुर
उहाँहरूलाई अबको आउने 84को चुनावमा चाहिँ कस्तो खालको नेतालाई चाहिँ छान्नुपर्छ, तपाईँको विचारमा चाहिँ कस्तो तपाईँ उहाँलाई केही कुरा सन्देश दिनुहोस् न।
हजुर, म चाहिँ एकदमै यो कुरामा चाहिँ तपाईँले एकदम सही कुरा मलाई सोध्नुभयो। यो चाहिँ म एकदमै प्रायः म सर मेरो व्यक्तिगत म कसैसँग बात गर्दा पनि म त्यसरी नै कुरा गर्छु कि किन भन्दाखेरि यसमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। किनभने हामीले देश बनाउने नै हामीले जस्तै देश बनाउनुको लागि हामीले जुन व्यक्तिहरू चुन्छौँ नि, आज उहाँहरूले चाहिँ सही गर्नु भएन भने, जस्तै सही काम गर्नु भएन भने आज देशको हालत एकदम बिग्रिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो चाहिँ एकदमै सुनौलो अवसर हो। हामीले चाहिँ यहाँनिर चाहिँ जुन 84कोमा चाहिँ हामीले एकदमै राम्रो व्यक्तिहरू चुन्नुपर्छ, जसले चाहिँ अब देशको लागि होइन आफ्नो जीवन समर्पण गर्नुभएको छ, जसले चाहिँ आफ्नो देशको लागि केही गर्छु भन्नुभएको छ, जसले चाहिँ नेपाली जनताहरूको मर्म बुझ्नुहुन्छ, जसले चाहिँ गरिब होइन निमुखाहरूको आवाजलाई सुन्नुहुन्छ होइन, हाम्रो देशलाई चाहिँ होइन विश्व सामु नै एउटा राम्रो देश भनेर चिनाउनका लागि एउटा होइन एउटा जुन अठोट लिएर अब बोक्नु भएको छ एउटा मनमा हो, उहाँहरूलाई चाहिँ उहाँहरू जस्तो व्यक्तिहरूलाई चाहिँ 84मा चाहिँ जिताउनुपर्छ।
हजुर हजुर
हामीले चाहिँ त्यो पैसाको लोभमा होइन पार्टीको म यो पार्टीको भनेर हामीले त्यसरी पार्टी हेरेर भोट दियौँ भने फेरि पनि हाम्रो यही अवस्था आउन बेर लाग्दैन, यही अवस्था सिर्जना हुन्छ।
हजुर
फेरि पनि हामीले त्यसरी पार्टी होइन पार्टी हेरेर भोट दियौँ भने हजुर
हजुर। मेरो पार्टी यो पार्टी यो पार्टी भनेर अब चाहिँ दियो भने फेरि पनि हाम्रो 5 वर्ष फेरि लम्बिन्छ, विकास गयो।
हजुर हजुर, 5 वर्ष हाम्रो गयो, हजुर गयो। अनि त्यसले गर्दाखेरि भावी आउने पुस्तालाई पनि असर पर्यो होइन।
हजुर।
अब जस्तै अब वृद्ध वृद्ध भयो, अब तर आउने अब जेनेरेसनलाई त गाह्रो भयो नि त, उहाँहरूलाई गाह्रो हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यो 84मा चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनु होला होइन।
विशेष गरी त जेनेरेसनहरूले।
हजुर हजुर हजुर, एकदमै ध्यान दिनु होला तपाईँहरूले सोचेर होइन, एकदमै विचार गरेर कुन व्यक्ति सही हो होइन।
हजुर
आज पार्टीलाई नहेर्नु होला, व्यक्तिलाई हेर्नु होला, व्यक्ति जो सही हुनुहुन्छ। किनभने आज तपाईँलाई थाहा छ बालेन र हर्कले त प्रमाणित गर्नुभएको छ नि त आज एउटा व्यक्ति मात्रै सही भयो भने आज विकास हुँदो रहेछ नि त होइन, देश विकास हुँदो रहेछ।
हजुर
अब धरान एउटा व्यक्ति हो, उहाँले आज कतिजनाले खुट्टा तान्नु हुँदाखेरि पनि उहाँ डहल पहल हुनु भएको छैन नि त, उहाँको त्यो अठोट हो नि त, अठोट हो। उहाँले एकदमै उहाँले आफ्नो देशप्रति माया गर्नुभएको कारणले गर्दा आज धरान विकास भएको छ। काठमाडौँ तपाईँलाई थाहा छ, आज हाम्रो नेपाल देशको राजधानी काठमाडौँ तपाईँलाई थाहा नै छ, कति धेरै अब फोहोर मैलादेखि लिएर हरेक असुविधा थियो, आज काठमाडौँको मुहार फेरेको छ।
फेरि है
एकजना व्यक्तिले गर्दा हो नि त, एकजना व्यक्तिले गर्दा हो। यस कारणले गर्दाखेरि सम्भव छ।
सम्भव रहेछ है।
आज उहाँहरू जस्तै मात्रै सबै देशमा है, अरू सबै देशमा त्यस्तो नेता हुनुभएको भए आज मेयरकै पदमा मात्रै जित्नु भएको भए उहाँहरू जस्तो व्यक्तिले आज नेपाल काया पलट हुन्थ्यो, नेपालको एकदमै मुहार नै फेरिन्थ्यो। तर आज उहाँ दुईजना मात्रै हुनुहुन्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ यो 84मा चाहिँ सबै त्यस्तै नै होस्, म चाहिँ यही कामना गर्छु। र हामी जनता चाहिँ एकदमै सोचेर सम्झेर मात्रै भोट दिउँ, एकदमै राम्रो मान्छेलाई जिताउँ, राम्रो व्यक्तिलाई जिताउँ भन्न म यही आग्रह गर्दछु।
हजुर। विभिन्न किसिमका विश्लेषणहरू गरिरहेका छौँ, सामान्य विश्लेषणहरू राजनीतिक लिएर सामसामिक कुरामा विश्लेषण गरेका छौँ भने अब हामी दर्शक महानुभाव अन्त्य अन्तमा आइसकेका छौँ भने अब अन्तमा तपाईँलाई केही छुटेको कुरा, केही भन्नु लागेको कुरा, यो छुटेछ भन्ने कुनै कुरा सन्देश दिन चाहनुहुन्छ भने साथै दर्शकहरूलाई केही तपाईँको अन्तिम धारणा राख्नुहोस्।
हजुर, म त यही भन्छु कि हाम्रो देश नेपाल होइन, सबैले आफ्नो देशलाई माया गरौँ होइन, सबै एकजुट हौँ र हामीले चाहिँ अब यो 84मा चाहिँ एकदमै राम्रो होइन नेताहरूलाई भोट दिएर जितौँ, राम्रो व्यक्तिहरू चुनौँ र पार्टी नहेरौँ होइन, व्यक्ति हेरौँ, व्यक्तिको व्यक्तित्व हेरौँ, देशप्रति उहाँको कति प्रेम छ हो त्यो हेरौँ भने त्यो व्यक्तिलाई चाहिँ हामीले जिताउँ र जिताउने कोसिस गरौँ भन्न चाहिँ म यही अन्तिम होइन मेरो कुरा चाहिँ म यही राख्दछु।
मसँग जोडिनु भएको थियो धुलाबारीबाट सलिना लिम्बू, उहाँसँग विशेष केही कुराकानी गरियो। दर्शक महानुभावहरू, उहाँले धेरै कुराहरू सन्देश राख्नुभएको छ। म प्रस्तोता किशोर राई, सृजनशील खबर हेर्दै गर्नुहोला र तपाईँहरूमा यस्तै यस्तै ताजा खबरहरू, जिज्ञासाहरू लिएर आउने प्रयास म गर्नेछु। दर्शक महानुभावहरू, हस्त आजको यस हाम्रो कुराकानीबाट हामी दुवैजनालाई बिदा दिनुहोस्। हस्त नमस्कार, सेवाहरू।
हजुर, नमस्कार, नमस्कार, सेवाहरू।